तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब देशको राजनीति कता जान्छ, दलहरूको गतिविधि त्यति राम्रो देखिँदैन, जनताहरू त्यति सन्तुष्ट छैनन्, सत्तामा बस्नेहरूले पनि काम गर्न सकेनन्, प्रतिपक्ष पनि शिथिल भयो, किन यस्तो भइराखेको छ?
होइन, नेपालको राजनीति हामीले बोकेको लक्ष्य र नेतृत्वमा त्यति तालमेल छैन। जनता चुनौती दिने पक्षमा छैनन्। यदि तिमीहरूले राम्रो काम गरेनौ, तिमीहरूले परिणाम निकालेनौ भने हामी विकल्प सोध्छौँ भन्ने कुरामा जनता छैन, किनभने जनताहरू राजनीतिक रूपमा विभाजित छैन। दोस्रो कुरा, युवा शक्तिहरू जसको जोस, जागर, विद्रोह छ, ती जो शक्ति हो त्यो सबै प्लेन चढेर बाहिर गइरहेको छ। तसर्थ न सत्ताले राम्रो काम गर्न सकेको छ, न सत्ता पक्ष प्रतिपक्षले सम्पूर्ण सत्ताका विकृतिहरूको उजागर गर्न सकेको छ। यो सबै कमी कमजोरी सबै नेतृत्व जसले गरिरहेको छ, जसले यसलाई गराउन पर्ने हो र परिणाम निकाल्न पर्ने हो, कमजोरी त्यहाँनिरबाट भएको छ। तर हामीले भन्दाखेरि एउटा राजनीतिक दृष्टिकोणले मात्रै भन्छौँ, नेतृत्व भन्नाले राजनीतिलाई मात्रै भन्छौँ, तर राजनीतिका सम्पूर्ण अवयवहरू हुन्छन्, ती सबै अवयवहरू त्यस्तो चुस्त दुरुस्त देखिँदैनन्।
होइन, दलहरूको गतिविधिको कुरा गर्दा, नेताहरूको कार्यशैलीको कुरा गर्दाखेरि जनताहरूका धेरै प्रश्नहरू आउन थाल्यो। तपाईँले पनि हेर्नु भएको छ, सामाजिक सञ्जालमा पनि पढ्नु भएको छ, नेताहरूको अभिव्यक्ति पनि सुन्नु भएको छ। अब प्रचण्ड नयाँ गठबन्धन हुनुहुन्छ, उहाँको 100 दिनको कुरा गर्ने हो भने दलहरूभित्रै, गठबन्धनभित्रै असन्तुष्टि हत्तै बढेको छ। यो अवस्थामा तपाईँ काङ्ग्रेस पार्टीको कुरा गर्न चाहन्छु। कङ्ग्रेस पनि चुकिरहेको छ, कङ्ग्रेसले पनि कुनै निर्णय गर्न सकेका छैन, कङ्ग्रेसले पनि खालि गफ मात्रै गर्छ, एक्सन गर्न सकेन, परिणाम दिन सकेन, किन?
होइन, कङ्ग्रेसले त आफ्नो भूमिका संसदबाट निभाउने हो, तर संसदबाट आफ्ना कुराहरू पहिलाभन्दा पार्लियामेन्टमा कङ्ग्रेसले आफ्ना कुराहरू स्पष्ट तरिकाले राखेको छ। यसलाई हामीले अनर्थ भन्नु हुँदैन। संसद भनेको बन्द गर्ने, तोडफोड गर्ने होइन। तथापि हामीले विगतमा हाम्रो कारणले वा सरकारको कारणले केही छिन संसद बन्द भयो, त्यो एकदम दुःखद पक्ष हो। तथापि यसलाई पनि हामीले एउटा अनुभवको रूपमा लिएर आएका छौँ। संसदलाई यसरी नै हेर्नुपर्छ ऋषिजी, जहाँसम्म कामको दृष्टिकोणले हेर्ने हो, उपलब्धिको दृष्टिकोणले हेर्ने हो, हामीले नेपालमा संचारमा, सडकमा, खानेपानीमा, सिँचाइमा, विद्युतमा, यो क्षेत्रमा, आइटीमा हामीले विकास नगरेको होइन, तर त्यो विकास चाहिँ समय अनुकूल र हाम्रो हातमा भएको सञ्चार माध्यम अनुसार, सोसल मिडिया अनुसार हामीले गर्न सकेनौँ भन्ने तरिकाले हेर्नुपर्छ। तुलनात्मक रूपलाई हेर्दाखेरि हामीले गर्न सक्यौँ, होइन भने हामीले परिणाम समय अनुकूल निकाल्न सकेनौँ भन्ने हेर्नुपर्छ।
होइन, परिणाम त चाहियो, किनभने तपाईँहरूले जुन मुद्दाहरू उठान गर्नुभएको छ नि पार्लियामेन्टमा, त्यो त्यति प्रभावकारी देखिएन क्या, उठान मात्रै भयो, कार्यान्वयन भएन। मेरो प्रश्न,
उठानमा पनि हाम्रो समयलाई पहिचान गर्न सकेका छैनौँ। उठानमा हामीले एउटा त्यसको परिणाम दिने बेला पनि हामी गम्भीर बन्न सकेनौँ। उठानमा पनि हाम्रो कमजोरी थियो र पहिचान गर्ने बेलामा पनि हाम्रो परिणाम थियो। उठानमा हामीसित जोस थियो, पहिचान गर्ने बेलामा हामी थाकेका थियौँ। त्यस्तो तरिकाले हामीले उठाएका कुरालाई मैले हेरेको छु।
त्यसो भए तपाईँहरूले उठान गरेका मुद्दाहरू ठिक छन्, समय सापेक्ष छन्?
सबै कुराहरू समय सापेक्ष हुन्छन् भन्ने कुरा हुँदैन। त्यसकारण मैले भनेको थिएँ नि, उठानमा हामीले समय पहिचान गर्न सकेका थिएनौँ, पठानमा हामीले चाहिने हामी थाके जस्ता भएका थियौँ भनेर मैले तपाईँलाई भनेँ।
अब धेरै क्षेत्रमा समस्या छ। मलाई अहिले भर्खरै विराटनगरबाट फोन आयो, सुन्नुहोस् है, विराटनगर महानगरपालिकाबाट राजनीतिको भाजनमा मानगढ खानेपानी परियोजना पर्यो अरे। त्यहाँ दलहरूको स्वार्थका कारणले गर्दाखेरि त्यो परियोजना अगाडि बढेन। हेर्नुहोस्, जताततै मैले भर्खरै अहिले म्यासेज आयो, फोन आयो, ऋषि जमालाई चाहिँ तपाईँले बोलिदिनु पर्यो भनेर। अब देशभरिबाट यस्ता सूचनाहरू मलाई आइराखेको छ, जनताहरूले भनिराखेका छन्। अब जनताहरूका समस्याहरूको बारेमा राज्य संयन्त्र बेखबर छ, बोल्दैन। अब वर्षायाम सुरु भएको छ, जाजरकोटको अवस्थामा तपाईँहरू कसरी त्यहाँ अनुमान गर्न सक्नुहुन्छ? त्यहाँका जनताहरू अब कसरी बस्लान्? न उनीहरूलाई अस्थायी बसोबास बनाउन सकियो, न राम्रो घर बनाउन सकियो, न टहरा बनाउन सकियो। हेर्नु, जाजरकोटमा समस्या, पश्चिम रुकुममा समस्या, वर्षायाममा छ नि जनताहरू कहाँ बस्ने, कहाँ खाने, होइन? कसैले बहसको विषय बनाएनन्। हेर्नुहोस् फेरि
दुईटा ऋषिले हामीले के हेर्नुपर्छ भने हामीले सधैँ अधिकारका कुरा गऱ्यौँ, गाउँपालिकाको अधिकार, वार्डको अधिकार, प्रदेशको अधिकार, केन्द्रको अधिकार हामीले प्रयोग गऱ्यौँ, जाति जनजातिको अधिकारका बारेमा गऱ्यौँ, तर हामीले कर्तव्यको बारेमा कहिले पनि बहस गरेनौँ। तपाईँकै सञ्चार माध्यममा हामी सधैँ अधिकारका कुरा गऱ्यौँ, तर कर्तव्य के हो? एउटा गाउँपालिकाको कर्तव्य के हो, एउटा तपाईँले प्रदेशको कर्तव्य के हो, एउटा केन्द्रको कर्तव्य के हो? तपाईँलाई मैले केही कुरा भन्न चाहेँ। आजभन्दा केही दिन अगाडि कैलालीको एउटा गाउँमा एकजना बुढो मान्छे हुनुहुँदैछ, उहाँ 3 वर्षदेखि रोगी र उहाँको खुट्टा सबै तपाईँलाई पाकेको र सबै घाउै घाउ भएको एउटा खुट्टा रहेछ। उहाँले के भन्नुभयो रहेछ भने मलाई नजिक एउटा टोयलेट बनाइदेऊ भन्नुभयो रहेछ, म टाढा जान सकिनँ जङ्गलमा भन्नुभयो। यो मैले सामाजिक सञ्जालमा देखेँ। देखिसकेपछि मैले लेखेँ सामाजिक सञ्जालमा कि तिमीलाई लिएर आयो, सबै खर्च उठाएर तिरौला भन्नु भन्यो। कसैले सुन्दै सुन्दैन, कसैलाई मतलबै छैन। र मैले यहाँबाट 50,000 पठाइदिएर त्यो बिरामीलाई हामीले नेपालगञ्ज ल्यायौँ, नेपालगञ्ज ल्याएर काठमाडौँ ल्यायौँ। तब मात्रै त्यहाँको गाउँपालिकाले सुन्यो र तपाईँलाई एउटा एम्बुलेन्स दियो। यो के भन्नुहुन्छ भने हामीले सधैँ अधिकारका कुरा गऱ्यौँ, हामीले निभाउन पर्ने दायित्व के हो, कर्तव्य के हो त भन्ने कुरा गरेनौँ। त्यस कारण यो समस्या आएको हो, खानेपानीको होस्, साना सडकको होस्, पालिकाले गर्न सक्छ, पालिकापछि नपुगेको बजेट प्रदेशले गर्न सक्छ, प्रदेशबाट नपुगेको कुरा केन्द्रले गर्नुपर्छ। ती बजेट एलोकेसनहरूमा जहाँ हामीले बजेट राख्छौँ ती परिणाम हुन पर्यो, देखिनु हुन पर्यो। यस्ता कुरामा जो अलिक चराको लिडरसिपै हुनपर्छ, नेतृत्व हुनपर्छ। एउटा स्कुलमा हेडमास्टर भयो भने त्यो अत्यन्तै राम्रो चल्दो रहेछ। त्यस्तो एउटा देशमा नेतृत्व दूरदर्शी भयो भने बिहान उठ्ने, सामाजिक सञ्जाल हेर्ने, तपाईँले उठाएका इस्युहरू, नेपालमा खानेपानी, विराटनगर खानेपानी किनको भाजनमा पर्यो, के भएको भन्ने, त्यसपछि प्रधानमन्त्री तुरुन्तै विदिन 10 मिनटमा त्यहाँ फोन गर्ने र के भएको, किन बजेट कहाँबाट के भएन भन्ने, प्रदेशबाट बजेट आउँदैछ, त्यो बजेट त्यहाँ राख्देऊ भन्ने गर्ने भने बन्ने।
त्यो मात्र होइन डाक्टर साहब, तपाईँलाई अर्को एउटा दृष्टान्त पनि म दिन चाहन्छु। जस्तो हाम्रो देशमा छ नि, तपाईँले चुरे दोहनले छ नि यति ठुलो समस्या निम्त्याउँदैछ। मैले त बारम्बार बहस गरेको छु, चुरे दोहन मध्य प्रदेशमा जानुहोस् त पानी नै आउन छोडिसक्यो, घरमा पानी नै मान्छेले पिउन पाउन छोडिसके।
कहिले के
त्यहाँ समस्या ठुलो छ, त्यहाँको राज्य सरकार संयन्त्र बोल्दैन र उनीहरूले चुरे संरक्षणको मागसहित मध्य प्रदेशबाट पैदल यात्रा गरेर आएका जुन छ नि जनताहरू, महिलाहरू आज 25 दिनदेखि धरनामा छन्। कसैको ध्यान गयो?
तपाईँले एउटा कुरा के हो भन्नुहुन्छ भने त्यो सदनमा पनि यो कुरा उठिरहेको छ, दुई चारजना माफियाको राज्यलाई राज्य मौन बस्छ, पुलिस प्रशासन मौन बस्छ, त्यसलाई रोक्नलाई के भयो त? रोकिदिए भइहाल्यो भने त्यसले मुलुकलाई के आम्दानी हुन्छ? अझ अर्को थरी माफिया हुन्छन्, हामीसित यत्रो पहाड छ, यत्रो गिट्टी बालुवा, यो सबै बेचेर आम्दानी गरे हुन्छ भन्नु भन्छ, त्यही चुरे जस्तो बनाउनका निम्ति। त्यसैले यो सबै मुलुकका चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे गिट्टी बालुमा होस्, चाहे पहाड खन्ने कुरामा होस्, सबै यो सबै माफियाहरूको हातमा गइरहेछ। जब अस्ति पनि मैले यो सदनमा भनिरहेको छु कि माफियाको हातमा गएको छ, यसलाई नियन्त्रण गर्न यो पुलिस किन, यो प्रशासन किन, राजनीति गरेर नेतृत्व गरेको किन, मुलुकको संरक्षण नगर्ने, मुलुकको प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न गर्न नसक्ने यत्रो खर्चिलो राज्य व्यवस्था हामीले किन यस्तो प्रदेश, किन यत्रो अधिकार सहित दिएको पालिका किन उसले आफ्नो सम्पत्तिको सदुपयोग गर्न पर्दैन, सम्पत्तिको सुरक्षित गर्न पर्दैन, यस्तो देख्दा पनि कारवाही गर्न पर्दैन? त्यो एउटा समस्या देखियो।
होइन, समस्या अझै धेरै देखियो। तपाईँलाई म के तथ्याङ्कहरू दिन चाहन्छु। सहकारी ढुकीमा 2.25 खर्ब घाटामा छ है। हेर्नुहोस्, राम्रोसँग तथ्याङ्क हेर्नुहोस्। राज्यबाट अझै पनि 60 अर्ब भुक्तानी नपाएको निर्माण व्यवसायीको गुनासो क्या, निर्माण व्यवसायीहरूको गुनासो हेर्नु, देशभरि समस्या छ, राज्य समिति बेखबर छ, बोल्दैन, सिरियस छैन, गम्भीर छैन, मुखदर्शक छ।
ऋषिजी, तपाईँले भन्नुभयो, मैले तपाईँलाई भन्छु, मुगलिङदेखि नारायणघाटको हामीले सडक बनायौँ। 2 मिटर खन्नका निम्ति 20 मिटर खन्न पर्थ्यो पहाड। जहाँ हामीले त्यो सडकमा घुम्ती बनाइदिएको भए हुन्थ्यो, त्यो पैसा हामीले फास्ट ट्र्याकमा हामीले खर्च गरेको हुन्थ्यो। घुम्ती काटिदिएको भए दुर्घटना हुने कम हुन्थ्यो। अब सेटल भइसकेको पहाडलाई हामीले काटेर अब 20 वर्षभन्दा बढी पहिलो जान्छ। त्यस्तै नै अहिले पहाडमा बस्ती कम छ, पुराना सडकहरू बलिया सडकहरूलाई अहिले 11 मिटर बनाउने नाममा काटेर फेरि पहिरो गइरहेको छ। यो अत्यन्तै अदूरदर्शी ऋण खोजेर पहाड काटेको छ, जसको कुनै आवश्यकतै छैन। त्यसकारण नीतिगत रूपमा यो करप्सन, किनभने ढुङ्गा बेच्नको निम्ति, माटो बेच्नका निम्ति एकातिर ऋण खोजेर खनेको छ, अर्कोतिर त्यो ढुङ्गा र माटो बेचिरहेको छ। यस्तो स्थितिमा नेपालको विकास निर्माणका निम्ति भएर फास्ट ट्र्याकलाई आवश्यक पैसा दिएको भए हामी 59 मिनटमा तराई प्रवेश गर्थ्यौँ। र अहिले अरू सडकहरूलाई हामीले घुम्ती र व्यवस्थित गरिदिएको भए ती राम्रा हुन्थ्यो। त्यसकारण नीतिगत रूपमा नै कमजोरी भयो। यो मुलुकै तपाईँलाई यसो भन्दा पिर मान्ला, तर माफियागिरीको बोलबाला भयो। जस्तै तपाईँले मैले आज भन्छु, हामीलाई एउटा परिचय मुलुकलाई भयो हुन्थ्यो, हामीसित नागरिकता थियो, पासपोर्ट थियो, होइन, हामीलाई मतदाता परिचय पत्र थियो। अब अर्को परिचय बनाउँदैछौँ, त्यो परिचय बिना नबनाइकन काम गर्न पाइन्न अरे। अलिकति देशका जनताका कतिवटा परिचय पत्र परिचय हुन्छ, कतिवटा परिचय पत्र बनाउनुपर्छ, कति हामीले गोजीमा राखेर छान्न सक्छौँ भनेको टोटल कहाँबाट पैसा आउँछ, के गरे यिनीहरूले मुलुकको आइडेन्टिटी पनि 20वटा बनाउन खोज्छन् यिनीहरूले पाएसम्म। त्यसकारण मुलुकप्रतिको सोच, मुलुकप्रतिको दृष्टिकोण, मुलुकप्रतिको दायित्वको कुरा भएन, यो सबै अधिकारको कुरा भयो। मैले मुलुकप्रति के दायित्व निभाउने? आज तपाईँले बिहानबाट सञ्चार माध्यममा ऋषि बोल्नुहुन्छ, मुलुकमा करप्सन भयो, खानेपानी भएन, के भएन, किन भन्नुहुन्छ भने त्यो मुलुकप्रति सञ्चार माध्यमले निभाउन खोजेको दायित्व हो। त्यो दायित्व अन्तबाट उठ्न सकेन, अरूले निभाउन सकेन। त्यसकारण ऋषिजी यो स्थिति देशमा सिर्जना भयो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब कङ्ग्रेसले पनि सदनमा होइन जनताका एजेन्डाहरूको बारेमा बढी बहस गर्नु पर्यो। तपाईँ जस्तो एकदम बौद्धिक नेता, अब सत्ता ढाल्ने खेलमा कङ्ग्रेस लाग्यो रे, 100 दिन नबित्दै सत्ता गठबन्धन असन्तुष्टि बढ्यो, केपी शर्मा ओली र प्रचण्डको बिचमा दरार बढ्यो, अब सरकार ढाल्नुपर्छ भनेर कङ्ग्रेसका नेताहरू लाग्न थालेका छन् फेरि।
होइन ऋषिजी, अस्ति हामीले जब केपी ओलीजीको सरकारको पछि हामीले शेरबहादुरजीको नेतृत्वमा गठबन्धन गऱ्यौँ, त्यही अनुसार हामी स्थानीय चुनावमा गयौँ, त्यही अनुसार हामी प्रदेश र केन्द्रको चुनाव गऱ्यौँ, त्यही अनुसार हामी सरकार बनायौँ। पहिलोचोटि सरकार हामीले गठबन्धनको आधारमा हुन सकेन, जो चुनावसँगै लडेका थिए। एक महिनापछि फेरि भयो र त्यो सरकारलाई पनि हामीले के भन्यौँ भने गठबन्धन हुँदैन भन्दा हाम्रो पार्टीभित्रै पनि चिच्याइसक्यौँ। जब केपी ओली गरेको चुनाव पनि हामीले नमान्ने, गठबन्धन पनि हामीले नमान्ने भनेको त हामी त सदनको प्रतिपक्षमा बस भनेको नि। त्यसकारण प्रतिपक्षमा सरकार हुँदा प्रतिपक्षमा बस्छौँ भन्ने, गठबन्धन हुँदैन भन्ने, चुनाव हुँदा हामी प्रतिगमन भन्ने भएपछि हामी प्रतिपक्षमै बस्ने हो नि। त्यसकारण मैले अहिले पनि भनेको छु, न हामीमा पनि समयअनुसार न प्रतिपक्षले के गर्ने हो भन्ने छ। चुनाव भनेको त वेटिङ, प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट हो।
चुनाव भनेको उसले स्वागत गर्ने कुरा, त्यो पनि हामीले मान्यौँ। अहिले सरकार बनाइसकेपछि यङ मान्छेहरू जाने, सरकार चलाउने, राम्रो परिणाम दिने बेलामा फेरि गठबन्धन हुन्छ कि हुन्न भनेर विवाद गर्नेहरू हामी प्रतिपक्षमा जाने हो। यसलाई पार्टीले नियन्त्रण गर्न सकेन, पार्टीले यसलाई सही ठाउँमा राख्न नसकेको कारणले हाम्रो पार्टीभित्र पनि समस्या सिर्जना भयो। त्यसो भए अहिले अब हिजो चाहिँ सरकारमा हुँदा पर्दैन भन्ने, अहिले सरकारको किन आवश्यकता छ? थपक्क 6 महिनामा बस्ने,
त्यसो भए अहिले सरकार ढाल्ने खेलमा कङ्ग्रेस लाग्नु हुँदैन।
अहिले किन आवश्यकता? प्रतिपक्षमा जा बस्ने, जनताका मुद्दाहरू उठाउने, यति धेरै मुद्दाहरू छन्। संसद भनेको प्रतिपक्षको हुन्छ, जहाँ पनि तपाईँले दमनाथजी सभामुख हुँदा स्थापित गरेको नजिर छ, कति राम्रो छ। संसद भनेको प्रतिपक्षको, प्रतिपक्षले जनताका समस्याहरू उठाउनु पर्यो। देशमा समस्याहरू छन्, यत्र युवाहरू मुलुक छोडेर गइरहेका छन्। अहिले आर्थिक बजेट घाटामा छ, होइन, ऋणमा सरकार चलाउने, यसलाई कसरी गर्ने भनेर प्रतिपक्षले गर्नु पर्यो। त्यो गेम गरिसकेपछि प्रतिपक्षले चाहिँ जनताका आवाज उठाएर नेक्स्ट चुनावमा जाँदाखेरि हामीले चाहिँ अत्यधिक बहुमत ल्याउँछ भन्ने जान पर्यो। जब चाहिँ सत्ताका कुरा गरेको छ, युवा भएर पनि नचाहिने कुरा गरेको छ, नचाहिने मुद्दा उठाएको छैन। मुलुकलाई लङ टर्म एउटा दृष्टिकोण दिएर त्यसलाई लिएर अगाडि बढ्नुपर्छ कङ्ग्रेस भन्ने छ। अहिले भर्खरै सत्ताको त्यति आवश्यक छैन, मलाई लाग्छ काङ्ग्रेस पार्टीभित्र त्यस्तो कुरा भएको छैन।
होइन, धेरै प्रश्नहरूको छ नि जवाफ त तपाईँहरूले पनि दिनुपर्छ होइन। अब तपाईँहरूले पनि धेरै पटक देशमा सत्ताको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, देशमा विकास गर्न सक्नु भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले तपाईँहरूले भनिरहनु भएको छ हामी सरकार ढाल्दैनौँ, सरकार ढाल्ने चलखेलमा छैनौँ, तर कङ्ग्रेस आज लथालिङ्ग छ, कमजोर छ, निरीह छ। र कङ्ग्रेसको संरचनाहरूको कुरा गर्ने हो भने आज महाधिवेशन पछिको कङ्ग्रेस, 2.5 वर्षको कङ्ग्रेस लथालिङ्गै छ। न तपाईँको विभाग गठन भएको छ, न समिति गठन भएको छ, न कोषाध्यक्ष छ कङ्ग्रेसमा। यस्तो पनि हुन्छ भद्रगोल
यस्तो ऋषिले दुईटा पार्टले हुन्छ। एक त केही पनि भएन भनेर तपाईँले जो भनिरहनु भएको छ, केही पनि नभएको होइन कि ऋषिले। यति धेरै सडकहरू बने, खानेपानी बने, सिँचाइहरू बने। तपाईँलाई हिजो हामीले सल्लाहको खोटोमा पढ्थ्यौँ, मैले जो सल्लाहको खोटोमा पढेको, मैले जो चाहिँ पार्टीको काठको पार्टीमा कालो लगाएर क लेखेको, म चाहिँ तपाईँलाई गुल्मीबाट पाल्पासम्म हिँडेर आएको र कलेज पढेको। आज त्यो मेरो हातमा ल्यापटप छ, म गाडीमा घर जान्छु, अब मेरो जिल्लामा पम्प छ, प्लेनमा जान सक्छु। विकास नभएको होइन, तर हामीले के भनौँ त, तिमीले सडक त बनायौ, तर तिमीले बनाएका सडकहरू मान्छे बार्ने धराप भए भनेर तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ। मैले त्यसको जवाब दिएँ कि 11 मिटर सडक नखन, तर घुम्ती काटिदेऊ जहाँ दुर्घटना कम हुन्छ, गाडी चलाउनेहरूलाई राम्ररी चोरीको लाइसेन्स अन्त गरिदेऊ भन्न पर्यो कि हामीले चाहिँ हुँदै भएको होइन भनेर निराश दिन हुँदैन, भएको छ। तर समय अनुसार जस्तै अहिले एकीकृत बस्ती र सुरुङ मार्गमा प्रवेश गरेर अब मुलुक भन्न पर्यो। हामीले सडक बनायौँ, सारा बनायौँ भयो, तर त्यसले चाहिँ नि हुँदो रहन्छ, त्यसलाई मेन्टेन गर्न सकिँदो रहन्छ। खर्च तिमीले एउटा फिक्स ठाउँमा गर, सुरुङ मार्ग गराऊ, सुरुङ मार्ग गएपछि तिमी एकीकृत बस्ती गराऊ, एकीकृत बस्ती भएपछि त्यही खानेपानी, त्यही स्वास्थ्य, त्यही शिक्षा हुन्छ, सुविधाहरू दिन सकिन्छ भन्न यो मोडेलमा हामीले कुरा गर्न पर्यो। हुँदै भएन भनेर निराश दिन भएन। एक पार्टीमा पनि के हुन पर्यो भने पार्टी नेताहरू, सभापतिहरू, कार्यकारी बसमा भएका व्यक्तिहरू पार्टी अफिसमा बस्न पर्यो, अफिस सञ्चालन गर्न पर्यो, सङ्गठनलाई चलायमान गर्न पर्यो। त्यसैले यी सबै अब हिजो भाषण गरेर पुग्थ्यो
होइन। तपाईँहरूको पुस्ता पनि त आज कमजोर भयो नि त काङ्ग्रेसमा। ल शेरबहादुर देउवाले त काङ्ग्रेस राम्रोसँग हाँक्न सक्नु भएन भनेर तपाईँहरू भनिराख्नु भएको छ, शेखर कोइराला तपाईँहरू, तर तपाईँहरूको पुस्ता क्या आज कहाँ छ भन्नुहोस् त? युवा पुस्ता काङ्ग्रेसमा महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा आउनुभयो, तर उहाँहरूले पार्टीलाई संस्थागत गर्न सक्नुभयो, पार्टीलाई राम्रोसँग हाँक्न सक्नुभयो?
होइन, मैले भन्न खोजेको होइन होइन, तपाईँलाई अहिले शेरबहादुरजीलाई औला ठहराएर अब हामी उम्किन पाउँदैनौँ। हामीसित नयाँ उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू, उहाँहरूले आफ्नो जिम्मेवारी निभाउन पर्यो। उपसभापतिको दायित्व के, अफिसमा बसेर के काम गर्ने, सङ्गठनलाई परिचालन कसरी गर्ने, महामन्त्रीले कसरी गर्ने, सहमहामन्त्रीहरूलाई प्रदेशहरू जिम्मा दिएर सङ्गठनहरू कसरी परिचालन गर्ने र अहिले उठेका मुद्दाहरू आवाजहरूको इन्जेक्सन कसरी लगाउने, जनतालाई, कार्यकर्ताहरूलाई कसरी कुन इन्जेक्सनले काङ्ग्रेस कार्यकर्ता जागृत हुन्छ भन्ने कुरा त्यो नेतृत्वले गर्न पर्यो। त्यसकारण अहिलेको 21औं शताब्दीमा तपाईँले अमेरिका जस्तो शक्तिशाली देशमा अत्यन्त ओसी क्रस गरेको व्यक्तिहरू राष्ट्रपतिमा उठ्दै हुनुहुन्छ। रसियाको त्यही देख्नुहुन्छ, तपाईँले चिनको त्यही देख्नुहुन्छ, भारतको पनि त्यही देख्नुहुन्छ। तर के रहेछ भन्नुहुन्छ, व्यक्ति होइन, अहिलेको 21औं शताब्दीमा व्यक्तिका पछाडिका व्यक्तिहरू कस्ता छन्, ती पिलरहरू कस्ता छन्, त्यसको आधारमा अहिलेको मुलुक ड्राइभ हुँदो रहेछ विश्व। त्यसकारण हामीमा नेतृत्वको पछाडिको पनि स्वार्थी र जसले सञ्चालन गर्ने हो पनि ऊ पनि अधिकारका धेरै कुरा गर्ने, आफ्नो दायित्वको कम कुरा गर्ने र जो कार्यकर्ता हुन्, नेता हुन्, जसले यसको निर्माण गरे, मतदान गरे, उनीहरू पनि दूरदर्शी नहुँदाखेरिको परिणाम हो। हाम्रो काङ्ग्रेसभित्रको पनि, मुलुकको पनि, अरू पार्टीको पनि यो अवस्था हो। त्यसकारण हामीले कार्यकर्तालाई समय अनुसारको इन्जेक्सन, खुराकहरू दिन पर्यो। त्यसको अभाव नेपालमा राष्ट्र सञ्चालन पनि गर्दा त्यही देखियो, पार्टी सञ्चालन गर्दा पनि त्यस्तो देखियो।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.